झुक्नु भएन है। यो त हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा नै स्क्वायर र क्युब, स्क्वायर र क्युब भनिरहेका छौँ, तर अब त्यसैमा कसरी खेल्ने हो एउटा क्वेसन चाहिँ त्यसलाई बनाउनु होला। ल ओके, अर्को 53मा जाउँ। कन्टिन्युस प्राइम नम्बर पनि मिल्यो, 4को फरक छ 7 र 11, तर कहिलेकाहीँ फेरि त्यहाँ 10 11 भयो भने चाहिँ 11को 15 हुने बेलामा कन्फ्युज चाहिँ बनाउने भयो, तर यहाँ त मिल्यो। कन्टिन्युस प्राइम ए 7 र 11, 13 र 17, डिफ्रेन्स पनि 4कै छ। ओके, कम्प्लिट the series भनेको 4, क्वेसन नम्बर 53, 4 12, अनि त्यो 7 1/2 भनेको 7.5, 10.5, अर्को भनेको 11 9 14.5 वाट। साथीहरू कस्तो रे, बिचमा ठुलो सानो ठुलो सानो भयो भने त त्यो गराइहाल्नु पर्यो, नभए त गर्छौँ भने यो त हजुरलाई क्लियरली यसो गर्नुहोस् भनेकै छ क्वेसनले। यस डबल सिरिज नै गर्नु पर्यो। डबल सिरिज गर्ने क्रममा हामीलाई अर्को सेकेन्डबाट सुरु भएको चाहियो, क्वेसन मार्क भएको, तर माथिको पनि मिल्नुपर्छ फेरि। यसमा 12मा 10.5, 1.5 माइनस हो, यहाँबाट यहाँ 1.5 माइनस माइनस 1.5 भनेको that is 7.5, answer 7 1/2। त्यो माथिको पनि मिल्छ है, जस्तो 4बाट 7.5 भनेको 3.5 3.5 3.5 थप्दै गएको छ। डबल सिरिज जस्ट त्यो फ्र्याक्सनलाई चाहिँ के गरिदिनु पर्यो भने डेसिमल, यो डेसिमल फ्र्याक्सन डेसिमल फ्र्याक्सन झुक्काउनलाई हजुरको यो 7 1/2 होइन, आवश्यकता पर्दा 7.5 सजिलो, जोड घटाउ गर्न सजिलो भयो। जस्तो 7 1/2 त यो भनेको हुन त 15/2 हो होइन, 15/2 हो, 15/2 त फेरि हामीले यहाँ जोड घटाउ गर्न गाह्रो पर्ने भयो नि त। फ्र्याक्सन र एउटा होल नम्बर त तपाईँलाई 12बाट 10.5 भनेको सिधै के भयो, के भन्न सक्यो, -1.5 भन्न सक्यो। जे होस् -1.5 गर्दै गएको छ, त्यो गर्दाखेरि 9मा 1.5 घटाउँदाखेरि के भयो त एन्सर 7.5, मतलब 7 1/2। अर्को 54, 54को माथिपट्टिको हजुरको 6 प्लस 3 प्लस 8, माथि माथिको जोड्दा 17 पहिलोमा छ, छेउछेउको 7 प्लस 8 प्लस 9 24 बिचमा छ। त्यसो भए अर्को भनेको दाहिनेपट्टिको कर्नरको 2 प्लस 3 प्लस 1 6। खेल्न त्यही अङ्कमा खेल्नु पर्यो, तर अलि यो त अलिअलि फेरि सोच्न भ्याइएन भने गाह्रो पनि हो। ल अर्कोमा जाउँ। यसरी माथिको टप टपको जोड्यो, 6 प्लस 3 प्लस 8 भनेको तपाईँको 17 चाहिँ पहिलो पिक्चरमा राख्यो, देब्रेपट्टिको कर्नरको जोडेर 7 प्लस 8 प्लस 9 24 चाहिँ जोडेर बिचमा राख्यो, दाहिनेपट्टिको जोडेर, दाहिनेपट्टि भनेको तिनटैको दाहिनेपट्टिको नम्बरहरू जोडेर 2 प्लस 3 प्लस 1 तिनवटा जोडेर 6 भनेको हाम्रो एन्सर अन्तिमको पिक्चरमा राख्ने भयो। मिलेको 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 थियो? ओके, 55 है त, 55, 55। The cost of an article अनलाइनको साथीहरूले मेरो नाममा कमेन्ट गरिदिनुहोस् है। The cost of an article depends on three items: material, labor and other expenses. The cost on these items is in the ratio 3:4:1 respectively. If the cost of material is rupees 22.50, find the cost of the article. भनेको तिनवटा कुरामा निर्भर हुन्छ, के के भन्दाखेरि मेटेरियल, त्यसको वस्तुको त्यो सामग्री के हो, अनि लेबर एन्ड अदर एक्सपेन्सेस। अनि त्यहाँ के भन्यो भन्दा cost of the material is rupees 22.5 होइन, त्यो वस्तुमा लागेको खर्च चाहिँ कति हो भन्दाखेरि 22.5। यता जानुभयो भने 3x 4x 1x हो तिनवटाको, भनेको मेटेरियल यो हो। अनि त्यस पछाडि 4x भनेको बिचको हजुरको यो के हो भन्दा लेबर कस्ट हो होइन, श्रमको खर्च हो, मान्छे कति लगाइन्छ मेन पावरको खर्च हो। त्यस पछाडि यो 1x भनेको अदर हो, अरू आउला नि बत्ती बिजुली यताउता होइन, अरू खर्चहरू होला। अनि Cost of the material is rupees 22.5 भनेको यो खर्च, थ्री एक्स भनेको यहाँबाट जानु पर्यो है, थ्री एक्स भनेको 22.5 हो, एक्स भनेको 22 upon point five upon three हो, थ्री सेभेन जा 21, डेसिमल आयो अब, अनि थ्री फाइभ जा 7.5 हो, 7.5को इन्टु थ्री गर्दा 22.5 हुन्छ। एक्सको मान त्यति आयो। के भनेको छ अरे? Find the cost of the article भनेको टोटल कस्ट निकाल्नुहोस् भनेको त टोटल कस्ट त छुट्टा छुट्टै निकालिराख्नु परेन। 4 5 6 7 8 टोटल जोड्दा कति हो? एट एक्स। टोटल कस्ट भनेको त एट एक्स हो। त्यसो भए एट इन्टु 7.5, त्यो भनेको एट सेभेन जा 56, उताबाट एट फाइभ जा फोर्टीको फोर आयो, 60। Yes, answer 60, option B होइन, option B. The length and breadth of the room are 8 meter and 6 meter respectively. एउटा रुमको चाहिँ 8 मिटर र 6 मिटर हो, 8 मिटर र 6 मिटर हो। अनि a cat runs along all the four walls and finally along a single diagonal in order to catch a rat. How much total distance is covered by the rat? यो पहिला यहाँ कहीँबाट सुरु गर्यो भने चारवटै भित्ता होइन, वालको कर्नर कर्नर जान्छ, अनि फाइनल्ली चाहिँ एउटा डायगोनल यसरी जान्छ भने कति मिटर वाक गर्यो भन्यो। त्यसो भए पहिला सबै फोर वाल्सहरू जोडिदिउँ, कति भयो? 8 plus 6 plus 8 plus 6 भनेको 8 दुना 16, 6 दुना 12, 28 भयो होइन। इन्डिभिजुअली जोड्दा भइहाल्यो। अनि फर्मुला सम्झिनु भयो भने फेरि के छ अरे? Perimeter of the four walls, त्यतापट्टि त्यो जुन हाम्रो ऊ छ, के भन्छ अरे त्यसलाई, त्यो मेजर्सहरू होइन, हामीले के पढ्यौँ, सिलिन्डरहरू के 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 सर्कलहरू, पाइ आर स्क्वायरहरू पढेको, त्यतातिर पनि जानु परेन, सिधै 8 दुना 16, 6 दुना 12, 2L plus B, 2L plus B, okay 28 भयो। अनि अझ एउटा डायगोनल पनि जान्छ भनेको यो डायगोनल चाहियो, यो भनेको 6 र 8 को हाइपोटेन्युज चाहिँ 10 हो। यसले खोजेको चाहिँ यो है, H square equals to P square plus B square. यसले खोजेको चाहिँ यो है साथीहरू, 6 र 8 को डाइरेक्टली हामीले यादै गरेका हुन्छौँ, 6 र 8 को हाइपोटेन्युज चाहिँ 10 हुन्छ। ओके, त्यसो भए हजुरको चाहिँ 10 पनि जाने भयो भनेपछि प्लस 10 गर्दा 38, answer option C. A drama always has story. यो भेरिफिकेसन अफ the truth भनेर कहिलेकाहीँ सोध्न, यो रेगुलर आउने टपिक चाहिँ होइन, तर हजुरको चाहिँ एउटा रुखमा जरा हुन आवश्यक छ, एउटा रिभरमा ब्याङ्क हुन आवश्यक छ, भनेको किनार हुन आवश्यक छ, पानीभन्दा पनि किनार हो कि। अनि एउटा आर्मीको लागि के आवश्यक छ? ऱ्याङ्क। आर्मीको लागि, पुलिसको लागि चाहिँ ऱ्याङ्क आवश्यक छ। एउटा चाहिँ स्कुलको लागि के आवश्यक छ? एडुकेसन। एडुकेसन छैन भने चाहिँ टिचर आवश्यक छ। हस्पिटलको लागि डक्टर आवश्यक छ भन्ने जस्तो कुराहरू हो। ओके, यसमा चाहिँ a drama consist of story. अरू कुरा त जस्तो त्यो सेट्सहरू मिलाउने, त्यो सुटिङ सेट्सहरू मिलाउने, त्यस पछाडि चाहिँ हजुरको त्यसको ड्रामाको डिरेक्टर हुने कुराहरू त त्यो पछाडिको कुरा भयो, पहिला स्टोरी हुनु पर्यो कि। स्टोरी भएपछि अनि सुरु हुन्छ हजुरको चाहिँ अब डिरेक्सन गर्ने, अनि एक्टरहरू ल्याउने, त्यस पछाडि चाहिँ त्यसलाई वाचन गर्ने, रिहर्सल गर्ने कुराहरू त त्यो पछाडिको कुरा भयो कि होइन, पहिला स्टोरी हुनु पर्यो। त्यो पनि होइन, त्यस्तो त्यो सिरियल्ली पनि होइन, एउटा चिज नभई हुँदैन, अरू पनि चाहिन्छ, सबै कुरा चाहियो, तर त्यो मध्येको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा स्टोरी हो। त्यस्तो भन्ने चाहिँ हुँदैन, फेरि लगभग हुँदैन। जे होस् हजुरले भनेको मैले भन्दाखेरि त त्यो कुरा भने स्टोरी भइसकेपछि अनि अन्य कुराहरू आउने भए, अरू कुरा सिरियल्ली होइन, अरू कुरा थप आउने भयो, स्टोरी चाहिँ मस्ट भयो कि। ओके, स्टोरी बिना तपाईँको ड्रामा चाहिँ परिकल्पना गर्न सकिएन। त्यसरी नै एउटा गीतको लागि के चाहियो पहिला? लिरिक्स। पहिला लिरिक्स भएपछि त बरु क ख भन्दै जाउँला, त्यो पनि गीत बन्ला। तर हजुरको चाहिँ के भने इन्स्ट्रुमेन्ट मात्रै भएर अथवा चाहिँ गायक मात्रैलाई ल्याएर यहाँ उभ्याएर त भएन कि, पहिला लिरिक्स चाहियो हो। त्यसको फेरि एउटा यो फिचर पनि हो कि, important feature. Okay, a drama consist of should have compulsorily the story at first. Select a suitable figure from the four alternative that would complete the figure matrix. कुन चाहिँ हो? सजिलो पिक्चर हो हजुरको। पहिलोमा जे छ, सेकेन्डमा चाहिँ हजुरको त्यसलाई इन्टु राखेको छ, थर्डमा गएर त्यो इन्टु हटाएर फेरि के गरेको छ, चारवटा बलहरू राखेको छ। ओके, त्यसो भए फर्स्ट पिक्चरमा सेकेन्ड हेर्नु परेन, फर्स्ट पिक्चरमा चाहिँ तपाईँको चारवटा सर्कलहरू भरेको छ। त्यो हुनाले के भयो त, यस्तो हुँदाखेरि सेकेन्डमा गएर क्रस गरेको छ, त्यो क्रस हटाएर फेरि थर्डमा गएर के गर्नु पर्यो, बाहिर बाहिर चारवटा सर्कल हुँदाखेरि option B. Okay, option B. 59, 59 को के होला? 59 को हजुरको 90 डिग्री एन्टी क्लकतिर सरेको छ है, 90 डिग्री एन्टी क्लकतिर सरेको छ। जस्तो यो स्टार के भयो त भन्दाखेरि यहाँबाट यहाँ जाने क्रममा यो स्टार तल सरेको रहेछ, माथिबाट हेर्नु न, यहाँ भएको स्टार यहाँ सर्यो, यहाँ भएको स्टार यहाँ सर्यो, 90 डिग्री एन्टी क्लक, यहाँ भएको यहाँ सर्यो, एन्टी क्लकतिर सर्यो। त्यसो भएको हुनाले हामीलाई कहाँ यस्तो दिएको छ, यो स्टार के हुनु, यो बल के हुनु पर्ला, यहाँ भएको बल एन्टी क्लकतिर सर्दाखेरि कहाँ जानु पर्ला, यहाँ जानु पर्ला। यस सँगै हजुरको यो कालो र सेतो भाग पनि यो भनेको कहाँ छ त, यो भनेको हजुरको सी नम्बर, 90 डिग्री एन्टी क्लक है। त्यसलाई आफैले यसो घुमाएर हेर्नु, 90 degree anti clock, 90 degree anti क्लकवाइजमा छ। When the given sheet of paper is folded, which of the given box in the option cannot be formed? भनेको ओके, यसलाई फोल्ड गर्दाखेरि कुन चाहिँ बन्दैन भने है, कहिलेकाहीँ कुन चाहिँ बन्छ भन्ने हुन्छ। यहाँ कुन चाहिँ के भने अरे, in the cannot be formed, कुन चाहिँ बन्दैन भन्दाखेरि एउटा काम के गरौँ भने साथीहरू, पछाडिकोलाई लगेर सुरुमा पेस्ट गरिदिने भनेको थिएँ है मैले। यसको एउटा रुल, पछाडिकोलाई लगेर जस्ताको तस्तै पेस्ट गरिदिने एउटा रुल। जस्तो यसले कसलाई काम गर्यो भने यसलाई काम गर्यो, यो छको पछाडिपट्टिबाट यसरी आएको छ, तलपट्टिबाट सर्कल गएको छ नि, यो मिल्छ। हेर्नु न तलबाट, जस्तो यो सर्कलले तलबाट सिक्सको तल बटममा, सिक्सको बटममा छोएको छ यी, त्यो मिलेको छ। हजुरको अर्को भनेको सिक्सको दाहिनेपट्टि भनौँ न, यसको फेसपट्टि के छ, क्लकवाइजपट्टि दाहिनेपट्टि भनौँ, यो छड्के लाइन छ, यी माथिबाट क्रसले यो लाइनले छोएको, यी हेर्ने हो है, भिजुअलाइज गर्ने पार्ट हो। यहाँ हेर्नु न, यो माथिबाट आएको पार्टले सिक्सलाई सोध यसरी छोएको छ, यी जस्ताको तस्तै राखेको छ। यो पार्टको सिधा अगाडिपट्टि फेसमा छड्के लाइन छ, यो तिनवटा पार्ट्सहरू आएर यसरी जोडिँदाखेरि यो बन्ने हो होइन। बी र सी चाहिँ क्लियरली छ भनेको सजिलै हेर्न सकिनेछ। वानको पार्टमा जाउँ, वानको पार्टमा जाउँ। वानको पार्टमा साथीहरू, वानको पार्टमा के छ त भन्दाखेरि वानको पार्टमा तर फाइभ झुकाउने खालको रहेछ है, यस्तो जताबाट हेऱ्यो नि फाइभै हुँदो रहेछ कि, माथिबाट हेऱ्यो नि फाइभ, यताबाट हेऱ्यो नि फाइभ। जस्तो बी भन्ने कुरा फरक छ नि त, ई भन्ने कुरा फरक छ, ए सिक्स भन्ने कुरा फरक छ, तर यो त तल यसरी घुमाएर हेर्दा नि यो फाइभ हुँदो रहेछ, यताबाट हेर्दा नि फाइभ हुँदो रहेछ कि। ओके, तर अब मैले यसो गरेँ नि त, यो एरो लगाएँ, एरो लगाउँदै गर्दा हजुरको दाहिनेपट्टिबाट आएर यसरी छोएको छ, मिल्या छ, हेर्नु त मिल्यो। यहाँ त थोरै तल पर्यो, यो त श्रिङ्क भयो नि त यहाँनिर, त्यो र यो त फरक छ, तर फेस त एउटै हो। जस्तो एरोले के गरेको छ अरे, लाइनलाई सिधा छोएको छ, एरोले लाइनलाई सिधा छोएको छ। एकचोटि फेरि हेर्नु त राम्रोसँग, फेरि हेरौँ त, एरोले लाइनलाई सिधा बनाएको छ कि छैन त्यही हेरौँ न। ल मैले लाइन माथि ताने एकछिनलाई सजिलोको लागि, छ त सिधा, तलमाथि पर्यो, घुमाउनु त पाएँ नि, डाइसलाई घुमाउन चाहिँ पाएँ साथीहरू, तर च्यातेर उल्टो बनाएर राख्न चाहिँ पाएन कि। जस्तो यस्तो भएको यहाँ हेर्नु न, पाँचको यो र यो सिधा भएकोमा यसो गर्न चाहिँ पाएन कि, तर ठिक छ त त्यो लाइन, पाँचको लाइन र यो लाइन सिधा छ प्यारलल, यो लाइन र यो लाइन प्यारलल त छ नि। ओके, त्यो मिल्या छ। ओके, ए मिल्यो। अनि माथिबाट पनि आउँछ है साथीहरू, यो लाइन पनि यहाँ आएर ठोकिँदाखेरि त्यो मिल्न जान्छ। हजुरको डी र ई हेरौँ त, डी र ई, ई त अप्सन पनि छैन, तर हेऱ्यौँ भने ओके, डी चाहिँ हजुरको फाइभको चाहिँ माथिपट्टिबाट ई फाइभलाई त एउटा लाइनले यसरी आएर सिधै प्यारलली यसरी आएर छोएको छ, माथिबाट यसले पनि आएर हजुरको यो लाइन चाहिँ यहीँ गएर ठोकिने हो, भनेको डी चाहिँ नमिल्ने हो, डी चाहिँ नमिल्ने हो है, अरू सबै मिल्छ साथीहरू, डी चाहिँ नमिल्ने हो। Okay, consider the following words, यो शब्दहरू हेर्नुहोस् त, अथिन ल्याड, अलासाइमे, ओइलकम। यो अनुसार Which word below has a feature in common with all the words above? माथिको जस्तै मिल्ने तलको मध्ये शब्द कुन होला? बी। पछाडि सबै साथीहरूले अघि गर्दाखेरि याद भयो कि भएन अथवा त्यहाँ जानियो कि जानिएन? यो के रहेछ भने एनाग्राम हो है, एनाग्राम हो। हजुरलाई एनाग्राम बनाउनुहोस्। अब एउटा क्वेसन दुईटा भर्सन हुन्छ कि यसको। एउटा चाहिँ which of the following, म एउटा लेखिहालेँ नि त, which of the following is not the anagram of fruit भनेर यसरी भन्यो। यहाँ ओरेन्ज बनाऊ है, OORHI। ल तिनवटा मात्रै भनौँ न अहिलेलाई। Which of the following is not an anagram of fruit? तलको मध्ये कुन चाहिँ एनाग्राम होइन, फ्रुटको एनाग्राम होइन भनेको मिलाउँदाखेरि फ्रुट आउने कि, भनेको म्याङ्गो, अरेन्ज, यो जेब्रा। यसलाई पनि टिपाउँ त कहीँ त्यहाँ छेउमा, यो म्याङ्गो। दुईटा भर्सन मैले यहाँ भन्दैछु। एउटा सजिलो भर्सन, सजिलो मतलब सिधै हजुरलाई चाहिँ फ्रुट्स हेर्नुहोस् भनेपछि त हाम्रो माइन्डमा अरेन्ज अथवा एप्पल अथवा म्याङ्गो केही सोचिन्छ, त्यो चाहिँ होइन, त्यो जेब्रा हो भन्ने भयो। हजुरलाई यहाँ केही पनि नबोलिकन दियो भने पनि साथीहरूले यस्तो टाइपको क्वेसनमा के जस्तो कमन फिचर हुन्छ अथवा यसरी शब्दहरू नमिलाइकन अलासाइमे अथवा welcome भनेर यस्तो भनेको छ भने साथीहरूले त्यसलाई मिलाउँदाखेरि त्यहाँ केही न केही आउँछ। यो चाहिँ कन्ट्रीको एनाग्राम हो। हो त्यो कन्ट्री मात्रै भनिदिने भए सजिलो हुन्थ्यो, जसरी त्यहाँ फ्रुट्स भन्यो नि त्यो कन्ट्री मात्रै भन्ने अब त अब सोचिसक्नु भयो नि। यहाँबाट के बन्यो साथीहरू? थाइल्यान्ड। यहाँबाट के बन्यो? मलेसिया। यहाँबाट के बन्यो? कोलम्बिया। तल त्यस्तै कन्ट्रीको नाम आउने कहाँ छ? बङ्गलादेश हो। यो गाह्रो बनाएर दियो, कुरा त्यति मात्रै, दुइटै है। मैले जस्तो यसैलाई which of the following is not is the anagram of the country भने भए हजुरको चाहिँ के हुन्थ्यो? सजिलै हामी भन्न सक्थ्यौँ यो थाइल्यान्ड हो, यो मलेसिया हो, त्यो कोलम्बिया हो, अनि तल गएर हजुरको बङ्गलादेश हो भनेर सजिलै भन्न सक्थ्यौँ। दुईटा कुरा है साथीहरू। अब यसरी दियो भने कन्फर्मै सजिलो भयो, एनिमल भन्ला, कन्ट्री भन्ला, क्यापिटल भन्ला, हजुरको चाहिँ अन्य कुनै मान्छेको नामहरू भन्ला, हामी सजिलै भन्न सक्यौँ, गेस गर्न सक्यौँ नि त। फ्रुट्स भन्ने बित्तिकै त हामी अरू कुरामै जान्नु हो नि, अरेन्ज त्यो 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 होइन, सबै कुरा त्यसरी हेर्ने भयो। केही पनि नबोलिकन चुप्प लाएर दियो भने चाहिँ अलि अलि अवेर हुनु पर्यो, हो के सोच्ने भन्ने कुरा चाहिँ हेर्नु पर्यो, जस त्यहाँबाट शब्द बन्छ है भन्ने कुरामा जानु पर्यो। ओके, एनाग्राम भन्छ है यसलाई। ओके, एनाग्राम भनेको रिअरेन्ज पजलिङ वर्ड्सहरू होइन, यताउता रिसफल गर्दा त्यसलाई के भन्छ अरे? Jumble words, jumble words. Okay, यसको ब्याग योबाट अरू त चाहिएन अहिलेलाई। यो बङ्गलादेश हो, यो एलिफेन्ट हो साथीहरू, यो एलिफेन्ट हो के, ELEPHANT elephant हो। यो चाहिँ बार्सिलोना हो, भनेको सिटी हो, बार्सिलोना हो। यो चाहिँ हजुरको अम्ब्रेला हो के, UMBRELLA umbrella हो के। यो अम्ब्रेला, यो एलिफेन्ट, यो बङ्गलादेश हामीलाई चाहिएको एन्सर भयो। यो चाहिँ बार्सिलोना। ल ओके, अगाडि बढौँ होइन। यसको दुईटा हुने भयो। अब सजिलो गरी आइदियो भने सजिलो भइहाल्यो, सबैले मिलाइन्छ। यसरी लुकायो कुरा भने चाहिँ अब अलिकति हेर्नु पर्यो, दुई चारवटा यसको लागि प्र्याक्टिसै गर्नु पर्यो। ल okay, find the mirror image of the given figure X. यसको मिरर इमेज भनेको साथीहरू यसरी राख्दाखेरि यो छड्के लाइन यसरी आउँछ, छड्के लाइन अर्कोतिर जान्छ है, यो लाइन यस्तो बन्छ है साथीहरू, ऐनामा होस् पानीमा होस् छड्के लाइन अर्कोतिर जान्छ। अनि यो लाइन पनि के हुने भयो? ल अलि छड्के छड्के होला है। ओके, कहाँ छ? टू टू नभई एउटा अर्को आइडिया पनि छ, यसैलाई कोरिदिने, अलि राम्रोसँग कोरिदिने, यसैलाई राम्रोसँग कोरेर पान्ना पल्टाएर हेर्ने है त। पान्ना पल्टाएर यसैलाई कोरेर राम्रोसँग अलिक डार्कमा कोरेर हामीलाई दिएको चित्र यक्स होइन, मिरर गर्नुपर्नेलाई कोरेर तपाईँले चाहिँ यसरी पल्टाएर हेर्दाखेरि जुन हो हो, अनि गएर त्यसलाई अप्सनमा हेर्नु पर्यो है, फेरि त्यसलाई गएर अप्सनमा हेर्नु पर्यो। त्यो कोर्दाखेरि जे पान्ना पल्टाउँदा देखिन्छ त्यो चाहिँ मिरर इमेज हो। वाटर इमेजको लागि त्यसलाई फेरि हामी के गर्छौँ, vertically up down. Water image भनेको त खुट्टा टाउको, टाउको खुट्टा बन्ने हो। ओके, अप्सन 2 भनियो। ओके, 12। दिएको चित्रहरूको श्रेणी पुरा गर्नुहोस् र यी पछि आउने चित्र एन्सर फिगरबाट उपयुक्त चित्र छनौट गर्नुहोस्। कुन चाहिँ होला? सी, एकदम राम्रो। तर कहिलेकाहीँ हेर्न सकिएन भने यहीँ छ कि यसैलाई रिभर्स गरेको। हामीले रिभर्स त अल्फाबेटमा नम्बरमा पनि केयरफुल हुने है भन्यौँ। यही पिक्चरलाई हजुरको चाहिँ रिभर्स मतलब अब रिभर्सको कुरा धेरै हुन्छ है साथीहरू। एउटा मिरर इमेजले पनि उल्टै बनाउने हो, वाटरले पनि उल्टै बनाउने हो, 180ले पनि उल्टै बनाउने हो। कस्तो खालको उल्टो भन्ने भयो कि मिरर भने लेफ्ट राइट ल्याटरल, वाटर भने भर्टिकल, खुट्टा टाउको तलमाथि जाने। ओके, यो तलको माथि गयो होइन, त्यो इन्भर्सन भयो। त्यो पिक्चर यहाँ चाहिँ त्यही रिपिट भएको त हो, तर कसरी रिपिट भयो भन्दा वाटर इमेज। अनि यसको पिक्चर उल्टो बनाउनु न भनेको यसरी वाटर इमेज गर्दाखेरि यहाँ गएको छ। अब चाहिँ आउनुपर्ने के हो? यसको वाटर इमेज माथिको तल फर्किने भयो 3, तर उहाँले झुकाउँछ फेरि त्यो सर्कल होइन, अर्को एलिप्स टाइपको ओभल टाइपको चाहियो होइन। 3 पिक्चरहरू रिपिटेड छ, तिनवटा picture. Choose the figure which is different from the rest. अरूभन्दा फरक कुन हो साथीहरू? सी, एकदम राम्रो। ल यतिकोमा भेटाउन सक्नु पर्यो है। नासुलाई सोधिरहेको प्रश्न पनि हो, यस्तै यस्तै टाइपको के पूर्व पश्चिम भएको धेरै पटक सोधेको प्रश्न पनि हो, हामीले अफिसरलाई राखेका छौँ। ओके, के भयो त भन्दा एरो र के अरे डार्क सर्कल चाहिँ एकैतिर, एरो र ब्ल्याक सर्कल एकैतिर, एरो ब्ल्याक एकैतिर, एरो र ब्ल्याक एकैतिर। ओके, सबैमा एरो र ब्ल्याक एकैतिर छ, सेतो सेतो एकैतिर छ सबैमा। ओके, एक्सेप्ट इन सी थ्रीमा चाहिँ के छ त भन्दा उल्टो छ, अब मिलाएको छैन। A squirrel is climbing up a cylindrical post spirally, making the circuit in 4 feet. 4 feet बनाएर चढेछ है यसरी। यसरी चढेछ। अनि if the post is 16 feet high and 3 feet in circumference, त्यसको त्यो सर्कमफेरेन्स चाहिँ कति छ? 3 फिट छ, टोटल हाइट चाहिँ 16 फिट छ। How many feet does it travel to the top? त्यो टपसम्म जाँदा कति फिट ट्राभल गर्नु पर्ला? 16 फिटको हो फेरि, तर सिधा डाइरेक्टली यसरी चढेको भए पो 16 फिटमा ऊ पुग्थ्यो। यसरी यसरी होइन स्पाइरल्ली गएको छ भनेपछि हजुरको चाहिँ कति? 20। यसको लजिक के हो भने साथीहरू यता हेर्नु है, यसको लजिक चाहिँ यो सिलिन्डर छ नि यसरी चढेको, सिधा गएको भए त 16मा पुग्थ्यो, 16 हाइट हो, 16मै पुग्थ्यो, सकिहाल्यो। यो त यसरी गएको छ, यसरी त्यहाँ देखाइयो ती स्पाइरल्ली गयो। स्पाइरल्ली जाने क्रममा के हुँदो रहेछ भने मलाई पेन्सिल दिनुहोस् त, के हुँदो रहेछ भने यसको के हुँदो रहेछ भने देखिया छैन हजुरको यो, यसलाई अनफोल्ड गर्नुभयो भने यसको एउटा लजिक, यसलाई अनफोल्ड गर्नुभयो भने त्यो सर्कमफेरेन्स हो नि तलको, त्यो चाहिँ तल बेस बन्यो कि हेर्नु नै हो, जुन सर्कमफेरेन्स हो गोलो हो, त्यो गोलोलाई त यसरी अनफोल्ड गरियो भने हजुरको के बन्दो रहेछ? तलको बेस। अनि जुन त्यो छड्के लाइन हो त्यो हाइपोटेनिस बन्यो। अनि जुन त्यसको विड्थ हो नि त्यो त्यसले बनाएर सर्किट फोफोले हिँडेको, त्यो फोफो भनेको यो होला हजुरको, यो होला चार चारको बनाउँदै गयो कि यो ग्याप चार चारको बाटो बनाउँदै गयो यसरी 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 यो चार चार फिटको बाटो बनाउँदै गयो भनेपछि त्यो विड्थ जुन हो त्यो चाहिँ यो हो नि त, यी चार चारको यो 4 भयो, यसलाई अनफोल्ड गरियो भने यो 4 हुँदो रहेछ, यो 3 हुँदो रहेछ, यो हाइपोटेनिस ऊ हिँडेको 5 भयो। 3 र 4 को 3 square plus 4 square under root निकाल्ने भने 5 भयो, 25 हो। यसको लजिक भनेको साथीहरू के भयो भने यता हेर्नु त वान्स अगेन, यसलाई अनफोल्ड गर्दा यो सर्कमफेरेन्स जुन गोलो हो त्यो के बन्न आयो? बेस। त्यो कति छ? 3 भनेकै छ, 3 फिट सर्कमफेरेन्स भनेकै छ। हजुरको त्यो विड्थ जुन यसको चौडाइ हो नि, बाटोको चौडाइ, त्यो कति छ? 4 फिट। त्यो 4 भनेको यो सबै 4 हो नि त, यो वाला यो 4 हो, सबै 4 हो। ओके, त्यसो भए हजुरको चाहिँ यो 4, त्यसो भए 3 र 4 को यसलाई अनफोल्ड गर्दाखेरि यहाँ यी देखिया छ, हेर्नु न, राइट एङ्गल ट्रायङ्गल बन्दो रहेछ हो, राइट एङ्गल ट्रायङ्गल यो 3 यो 4 भनेको त के हो? यो hypotenuse H square equals to P square plus B square भनेपछि यो कति भयो त? 5 भयो, यो 5 भयो। ओके, त्यो 5 भयो। 5 भएपछि के भयो त भन्दा 4 चढ्नलाई सिधा गएको भए त हजुरको यो 16मै पुग्थ्यो, तर अब के भइदियो भने 4 फिट चढ्नलाई ऊ 5 फिट हिँड्नु पर्यो कि। अब युनिटरी मेथड, 1 फिट चढ्न बाई 4, 16 फिट जानु छ नि त उसलाई त। 16 फिट चढ्नलाई 5 बाई 4 इन्टु 16, 4 1 ज 4 4 ज 4 5 ज 20 फिट। यसको लजिक भनेको त्यति है। त्यसलाई अनफोल्ड गर्दाखेरि हजुरको जुन सर्कमफेरेन्स हो त्यो बेस बनिहाल्यो, क्लियरली देखियो है। यो अहिले फोल्ड गर्दाखेरि हजुरको यो गोलो हो के अरे सर्कमफेरेन्स, परिधि भन्छ होइन, त्यसलाई यसलाई यो सर्कमफेरेन्स 3 हो। अनफोल्ड गर्दा हजुरको चाहिँ यो 3 भयो, बेस भयो। अनि जुन विड्थ हो जतिले यो सर्किट बनाएर हिँडेको छ त्यो 4, त्यो चाहिँ के भयो त पर्पेन्डिकुलर। अनि यो छड्के लाइन जुन स्पाइरल्ली गएको त्यो चाहिँ हाइपोटेनिस बन्दो रहेछ। 3 र 4 को हाइपोटेनिस 5 हो होइन। प्रत्येक 4 जनालाई 5 जानु पर्यो, 16 जनालाई 20 जानु पर्यो। युनिटरी मेथड लगाएर हजुरले त्यसरी निकालिदिनु पर्यो। यस्ता एउटा दुईटा क्वेसन त यी अब छिटफुट क्वेसन भए, एक्स्ट्रा क्वेसन मिसलेनियस टाइपका, योसँग अर्को क्वेसन रिलेटेडै भएन कि। It needs 975 marks to pass the exam. 975 pass marks हो। Rajesh scored 870 marks and failed by 7%. कतिले कति स्कोर गरेछ? 870। 975 870 घटाइदिनु भयो भने हजुरको 105 चाहिँ पुगेन, 105 पुगेन। त्यो भनेको कति हो त? 7% भनेको 105, 1% means 105 by 7 and 100% भनेको 5 by 7 into 100, 7 1 ज 7 5 ज 1500। यो निकाल्नु भएको छ, यतिको निस्कनै पर्छ फेरि। Out of 50 persons in a row, Sujan is 19th and Rakesh is 39th from the right end. Right तिरबाट 50 जना मध्ये सुजन चाहिँ कति छ? सुजन 19औं हो। राकेश चाहिँ कति हो त भन्दाखेरि राकेश कति हो? राकेश 39औं हो। राकेश 39औं हो हैन। आउट अफ टोटल 50 स्टुडेन्ट्स भनेपछि यतापट्टि चाहियो भने त्यो पनि 11 जना भइहाल्यो। यहाँसम्म 19, यहाँसम्म 39, थप 11 जना गर्दा टोटल 50 पुग्नु पर्यो। ओके, राइटबाट भनेको छ है दुइटै, त्यो पनि केयरफुल्ली पढ्नु पर्यो क्वेसन। 50 जना मानिसहरू रहेको एउटा लहरमा सुजन र राकेश दायाँबाट क्रमशः 19 छ। कहिलेकाहीँ त एउटा चाहिँ बायाँबाट अर्को दायाँबाट भने हुन्छ नि त। Now if Karan is exactly in between Sujan and Rakesh, Sujan र राकेशको ठिक्क बिचमा को छ? करण हो भने how many persons are there between Rakesh and Karan? कति निकाल्नु भयो? 9 जना। यस, अब हजुरलाई चाहियो के त भन्दा सुजन र राकेशको बिचमा कतिजना भन्ने चाहियो। कतिजना साथीहरू? सुजन र राकेशको बिचमा कतिजना? हिसाब त 19 प्लस 20 39 हो, तर मान्छे बिचमा 19 जना हो है। यो चाहिँ हेर्नु पर्यो राम्रोसँग। ऱ्याङ्किङमा हाम्रो जुन हामीले 10 र 9 19 भने जस्तो हुन्छ, बिचमा चाहिँ 8 जना हो। 10 जना र 19 जनाको बिचमा मान्छेहरू 8 जना हो, अनि उसलाई गर्दा 19 हुने हो। हिसाब 10 प्लस 9 19 हो, तर बिचमा मान्छे त 8 जना हो नि। हो, एकको हिसाबमा बी केयरफुल। ऱ्याङ्किङमा अरू केही पनि होइन, यहाँसम्म 19 जना हो, बिचमा 19 जना मान्छेहरू भयो, 19 दुना 38 भयो, उसलाई गर्दा 39। यस, तर हिसाब त फेरि हाम्रो हिसाबले सोझो हिसाबले हेर्दा त 19 प्लस 20 हो नि त, 20 होइन के, उसलाई गर्दा 20 हो। 19 जना बिचमा छ, उसलाई गर्दा 20 हुनु पर्यो। ओके, अब त्यसो भए 19 जना हो भने बिचमा करण छ, के हुनु पर्यो? यता 9 जना, यता 9 जना 18, आफूलाई गर्दा 19। त्यसो भए how many persons are there between Rakesh and Karan भनेको छ, that is 9। यस, राम्रो है क्वेसन, तर मिलाउनु भएको छ सब धेरैजनाले, क्वेसन राम्रो हो। ओके, तर हजुरले के चाहिँ हो भने त्यो सुजन र राकेश कता कताबाट जस्तो दायाँ र बायाँ लेफ्ट र राइट भनेको छ भने त्यो अनुसारले राखिदिने, अनि बिचको मान्छेहरू कतिजना हो पत्ता लगाएर त्यसलाई हाफ हाफ गरिदिने। 9 दुना 18, करणलाई एकजनालाई गर्दाखेरि 19, त्यो अडमा हुनुपर्छ कि त्यो सङ्ख्या चाहिँ। बिचमा यदि करण पनि हो भने हजुरको यता 9 यता 9, करणलाई गर्दाखेरि 19, त्यो अडमा हुनुपर्छ। Okay, the average marks of 100 students are given to be 40। 100 जनाको 40 छ एभरेज, टोटल हामीलाई चाहियो भने 4000 भन्न सकिहाल्छौँ, average into number. Later it was found that marks of one student were 53 which were misread as 83। हुनुपर्ने 53, त्यहाँ बाई मिस्टेक 83 लेखिएछ। 30 बढी सबैजनालाई 30 रुपियाँ के अरे 30 रुपियाँ बढी हालिएछ होइन, एकजनाको 30 जुन बढी पर्यो हो त्यो बढी हालिएछ। सुरुमा त सबैजनालाई 40 40 दियो अङ्क, तर एउटाको मिस्टेक भएर रहेछ।
त्यो 30 बढी भएको चाहिँ अब के गरिदिनु पर्यो साथीहरू? 30 बढी त एकजनाको भएको, तर एभरेज निकाल्ने बेलामा एउटा सिम्पल कुरा छ हजुरको, मैले भनिराख्ने एउटा एक्जाम्पल पनि हो। यहाँ कोही 100 वर्षको मान्छे अहिले छिर्नुभयो भने हाम्रो त्यो अब तपाईँहरूको एभरेज अहिले समथिङ 25 भनौँ न एकछिनलाई, 25 हो भने त्यो 75 वर्ष हामी सबैलाई बाँड्नु पर्यो। ती 3 वर्ष हामी धेरैजना छौँ, ल 75 जना हो भने एक एक वर्ष सबैले पाउने भइयो। यहाँबाट फेरि 100 वर्षको मान्छे निस्किनु भयो भने त्यो जुन हाम्रो 25बाट 75 एक्स्ट्रा लिएर जानुभएको त्यो एक एक पनि सबैले बेहोर्नु पर्यो कि। एभरेजमा साथीहरू बढी भएको पनि सबैलाई फाइदा भयो, सबैले बाँडेर लिनु पर्यो। त्यो यहाँबाट लिएर निस्केको त्यो 75 रुपियाँ बढी लिएर पैसा निस्केको पनि त्यो एक एक सबैलाई घाटा भयो, ल एक एक रुपियाँ यहाँ उ गर्नु पर्यो, क्षतिपूर्ति गर्नु पर्यो भन्नु पर्यो है। त्यति हो ल एभरेजको अर्थ, घाटा भएको पनि सबैले बेहोर्नु पर्यो, नाफा भएको पनि बाँडेर एक एक रुपियाँ सबैले लिनु पर्यो। त्यो 75 मतलब मैले त्यो 75को कुरा गरेँ। ओके, त्यसो भए यहाँ के भयो भने खास त सुरुमा हिसाब गर्दाखेरि 53 राख्नुपर्ने, बढी राखेर हिसाब गरिएछ, त्यही भएर 40 आयो। अब के गर्नु पर्यो? त्यो 30 जुन बढी भएको नि, 83 माइनस 53, त्यो 30 जुन बढी भएको त्यो 30 चाहिँ अब होइन सुरुमा त 40 40 बढी हालिएछ, अब त्यो अलिकति पैसा तान्नु पर्यो भने कति तान्नु पर्यो भन्दा त्यो 30 रुपियाँ बढी अघि लेखेको 30 सबैलाई हिसाब लगाउँदा हेरी यति सबैले फेरि फिर्ता ल्याउनुहोस् भन्नु पर्यो कि। हो, त्यसो भए अघि 40 परेको थियो सबैलाई। ओके, एभरेजको एउटा त्यसलाई यसो अर्थ कसरी हुन्छ तपाईँले त्यसलाई सम्झिनु पर्यो। बढी भएको पनि सबैलाई बाँडिदिनु पर्यो, घाटा भएको जुन अब यहाँबाट कसैले धेरै पैसा लिएर निस्क्यो भने, धेरै उमेर लिएर निस्क्यो भने, धेरै मार्क्स लिएर निस्क्यो भने पनि त्यो घाटा भएको मार्क्स, त्यो लिएर निस्केको मार्क्स सबैले क्षतिपूर्ति स्वरूप तिर्नु पर्यो। त्यही तिर्या हो। त्यो 40 40 बढी पाइएको थियो नि त अघि त, 53 लेख्नुपर्ने ठाउँमा 83 लेखेर बढी पाइएको थियो। हजुरको चाहिँ होइन ए पछि ए यो त मिस्टेक भएछ भनेपछि कहिलेकाहीँ त हुन्छ नि त, हरिसाब गर्दै जाँदा हुन जाँदाखेरि पनि बढी परेको छ, एभरेजमा चाहिँ फेरि तान्नुपर्ने हुन्छ नि त कति कति, हो त्यस्तै जस्तो होला। ठ्याक्कै एभरेजको हिसाब गर्दै गर्दा हजुरको चाहिँ बढी भएको र कम भएको सबैलाई हो। 30 बढी थियो, 100 जना सबैलाई भाग लाउँदाखेरि 0.3 0.3 सबैलाई तानिदिनु पर्यो। Okay, A can complete 20% of the work in 8 days. साथीहरू 20% काम 8 दिनमा सक्छ, पुरै काम कति दिनमा सक्ला? 20%, यहाँ हेर्नु न, 20% काम 8 दिनमा हो भने 100% काम कतिमा? 20 पञ्चे 100, बुझिन्छ? 8 पञ्चे 40। नभए फेरि यता छँदैछ है युनिटरी मेथड। यतिको अब अलिअलि प्र्याक्टिस हुँदै गर्दा यत्रो गरिराख्नु पर्दैन है, गरेको यो हो। फेरि गरेको यो, तर हजुरले बुझ्दै गर्दाखेरि 20 पञ्चे 100, 8 पञ्चे 40 भन्न पाइयो होइन? नभए यहाँ छ, यो हो युनिटरी मेथड हो। अब यसलाई पनि हेरियो स्टेप एउटा हटाइदिए हुन्छ। ओके, 20% भनेको 8 भएदेखि 100% भनेको 8/20 इन्टु 100 गर्दाखेरि that is 40 भयो। 40 दिनमा सक्दो रहेछ। 20% काम 8 दिनमा सक्ने भने पुरै काम 100% काम कतिमा सक्यो? 40 दिनमा। कसको? ए को case. And another person B can complete 25% of the same work in 6 days. 25% काम, एक चौथाइ काम चाहिँ 6 दिनमा सक्छ भनेको त 100% कतिमा सक्यो साथीहरू यसले? 6 चौको 24। एले कुनै काम कतिमा? 40मा। बीले सोही काम 24मा। के छ अरे फर्मुलामा जाने कि एलसिएम लिएर गरौँ? A into B by A plus B है। दुवैजना मिली in how many days will 40% of the work be completed? दुवैजना मिलेर if they work together सँगै गऱ्यो भने फर्मुला सम्झिनुहुन्छ, सम्झ्यौँ न के छ र? A into B by A plus B सिधै गरिदिए पनि हुन्छ है। ए र बीको दुवैजना मिलेर कति दिनमा भन्ने छ भने के छ अरे formula? A into B by A plus B गरिदिए पनि हुन्छ, एलसिएम लिएर गरे पनि भयो। 40 into 24 by 40 plus 24, 40 into 24 by 64, 8 3 ज 8 8 ज 8 1 ज 8 5 ज 15 डेज। यहाँ एलसिएम लिएर गर्ने भने 120 भयो, 40 त्यहाँ 24 पञ्चे 120 बाई 8 भनेको कति? 15 8 120। ओके, एलसिएम मेथडले पनि भयो अथवा चाहिँ A into B by A plus B formula लगाएर पनि भयो। दुवैजना मिलेर कति दिनमा सक्दा रहेछन्? 15 दिनमा पुरै काम। तर यहाँ के भने साथीहरू, थोरै एक स्टेप तपाईँलाई फेरि अझै थप्न लगायो। In how many days will 40% of the work be completed? 40% काम। In how many days is the work completed भने भए 15 डेज, 100% काम।
त्यसो भए हजुरको 15 15 के अरे 40% काम त 40 बाई 100 इन्टु 15, एउटा स्टेप एउटा हिसाब पर्सेन्टेजको थपाइदियो कि। ओके, के भयो? 22 ज 25 ज 5 1 ज 6 डेज। ओके, क्वेसन राम्रो है, पर्सेन्टेज जोडेको, अरू त केही होइन। 20% काम भनेपछि 100% काम निकालिदिनु भयो 40 दिन। बीको हकमा पनि 25% काम त्यति दिनमा सक्छ भनेपछि 100% काम कति दिनमा? छ चौको 24 दिन। दुवैजना मिली एउटा हिसाब गऱ्यौँ त्यहाँ कति भन्दा A into B by A plus B. Either तपाईँले चाहिँ यो के अरे एलसिएम मेथडबाट, एफिसियन्सी मेथडबाट गर्नुभयो, अथवा फेरि पुरानै तरिका छँदैछ नि हाम्रो 1 by A plus 1 by B, होइन? यहाँबाट गर्दा पनि भयो, जसरी गर्दा पनि भयो, तिनवटा मेथड छ। त्यो आइसकेपछि पुरै काम सक्न, 100% काम सक्न कति दिन भने भए 15 दिन, यहीँ गएर रोकिन्थ्यो प्रायः क्वेसन। यहाँ चाहिँ हजुरको आएर 40% काम कति दिनमा भन्दा 40 by 100 into 15 days गर्दाखेरि that is 6 days. Okay, if the alternate letters of the English alphabet starting from B, yes, बीदेखि start गरेको भनेको छ है। ओके, इङ्ग्लिस अल्फाबेटलाई हजुरको चाहिँ starting from B if the letters are written in the lower case, lower case भनेको स्मल लेटर है, लोवर केस होइन, बीदेखि सुरु गरेर, बीदेखि सुरु गरेर स्टार्टिङ फ्रम बी भन्यो। अनि फेरि प्रत्येक कुन कुन अक्षर, प्रत्येक अल्टरनेट अक्षर एक छोडेर अर्को लाई केमा लेखौँ? Small letter. भनेपछि प्रत्येक इभन पोजिसनमा आउने जति के हुने भयो? स्मल। एकचोटि फेरि पढौँ। If the alternate letters of the English alphabet starting from B, बीबाटै सुरु गर्नुहोस्, are coded in lower case, lower case small लेटरले code गरिदिनु भयो भने कसलाई? प्रत्येक एक छोडेर अर्को लेटर्स कहाँबाट सुरु गर्दा? बीबाट। यस क्लियरै छ साथीहरू, त्यस्तो भाषा के भनेको अलमल गर्ने, कसलाई गर्ने, कसलाई स्मल कसलाई क्यापिटल भन्ने छैन। बीबाट सुरु गरेर अल्टरनेट लेटर्सहरू if they are written in lower case small letters and the rest भनेको त बाँकी भनेको हजुरको अडमा पर्ने एसिइजिआई यिनीहरू चाहिँ क्यापिटलै एज it is छोडिदिनु भयो भने then how is the seventh month of the year written as? सातौँ वर्षको सातौँ महिना भनेको त्यो पनि जुलाई हो, अप्सनबाट पनि थाहा हुने कुरा भइहाल्यो। हजुरको जुलाईलाई कसरी लेखिन्छ भन्दा अब जुलाई, जुलाई जे 10 स्मल, यस इभनमा पर्ने जति बीबाट सुरु भएकाहरू जति के हुने भयो? स्मल, बाँकी जति capital, J U L Y, option D, option D है, अप्सन डी, अप्सन डी है त। बीबाट सुरु गरेर अल्टरनेट लेटर्सहरू they are written in lower case मात्रै भने हो। Okay, out of the four friends ABCD, A and B play football and cricket. यसो गरिदिउँ, football, cricket, hockey, basketball. Okay, A र B play football and cricket. A र B play football and cricket. A र बी चाहिँ फुटबल र क्रिकेट खेल्छन्। यस्तो यही लेख्दै जाउँ। ए र बी फुटबल र क्रिकेट खेल्छन्, ए र बी दुइटै खेल्छन् होइन। अनि B and C play cricket and hockey, B and C play cricket and hockey, B and C, हेर्नु त एकचोटि, B and C play cricket and hockey, B र सी क्रिकेट र हकी दुइटै खेल्छन्। A and D play basketball and football, A and D play basketball and football. C and D play hockey and basketball, hockey, C and D, यही बनाइदिउँ हो, लेख्दै जाउँ, अलमल हुँदैन। यति गर्दाखेरि कन्फर्म जस्तो हुने भयो। अनि अब हेरिदिउँ, अहिले त अझै एउटा मात्रै क्वेसन राखिएको छ, यसको कहिलेकाहीँ दुईवटा क्वेसन जस्तो भयो भने पनि यसले काम गर्यो नि त। यति बनाइसकेपछि हजुरको चाहिँ who plays football, basketball and hockey, football, basketball and hockey भनेको that is D. Yes, D. यसको तरिकै यही हो है साथीहरू। कहिलेकाहीँ तासको कुरा पनि आउँछ हो, त्यो एक्का बासा गुलाम मिसी लिएको को कोसँग के के पत्ता छ भन्ने पनि आउँछ। यसरी नै गरिदिने हो, टेबल बनाइदिने अथवा यसरी मार्क गरिदिने।
ओके, डी है। यस्तोमा अझै एउटा दिएर कहिले काहीँ के हुन्छ भने सबै चारैजना खेल्ने गेम कुन हो? हो, अहिले यहाँ कुनै छुट्यो नि त, एबिडी, एबिसी, बिसिडी, एडिसी, सबै चारैजना खेल्ने गेम कुन हो भनेर कहिले काहीँ दियो भने यहाँ सी पनि आउनु पर्ला, डी पनि आउनु पर्यो। एबिसिडी भएको कहिले काहीँ त्यसरी मिलाएर अझ एउटा थप गरिदिएर हजुरको एउटा गेम राखेर चारवटै गेम खेल्ने कुन हो भन्यो भने पनि हजुरलाई यसरी राख्यो भने हेर्न सजिलो भयो। Okay, option D. Out of 130 students appearing in an examination, 62 failed in English. यस्तो बनाउनु पर्यो, 62 failed in English and 52 failed in mathematics. म्याथमेटिक्समा failed हुने 52 हो। अनि whereas 24 failed in both, 24 दुइटै हो। त्यसो भए इङ्ग्लिसमा मात्रै फेल हुने, ओन्ली इङ्ग्लिस, ओन्ली इङ्ग्लिसमा फेल हुने कतिजना? 62 माइनस 24 भनेको 38, 30 40 50 60 38। अनि के अरे म्याथमा 52 माइनस 24 भनेको कति? 28, 20 40 52। ओके, यो छ पिक्चर, अवस्था यस्तो छ। अब त्यसो भए 130 जना मध्ये अब सबै जोडिदिउँ, 30 40 50 60 70, 8 दुना 16 र 4 20 90, टोटल जोड्दाखेरि कति भएछ? 38 प्लस 24 प्लस 28 जोड्दा 90 जना चाहिँ हजुरको कुनै न कुनैमा फेल भएको, दुईटामा फेल भएको, फेल भएकाहरू हुन्। त्यसो भए पास भएको कति भन्दा यस 130 माइनस 90, 40 जना पास हो। 40 जना है। The distance between two places M and N is 124 meters. Two men are standing there facing towards each other. M र N 124 metre छ, 124 मिटर टाढा छन्, 124 मिटर टाढा छन्। Two men are standing there facing towards each other. They set out at the same time to walk each other from places M and N. The first man from place M walks at the uniform speed of 7.5 meters per minute. के गर्छ भने एमबाट हिँड्ने मान्छे चाहिँ 7.5 मिटर पर मिनटको दरले, एक मिनटमा 7.5 मिटरको दरले दौडिन्छ, 2 मिनटमा 7.5 इन्टु 2, 3मा इन्टु 3, 4मा इन्टु 4को दरले दौडिन्छ। र एनबाट आउने मान्छे चाहिँ कसरी हिँड्छ भन्दाखेरि यहाँ छ 1 meter in the first, 3 meter in the second, 5 meter in the third, 7 meter in the fourth and so on. साथीहरू यसरी आउँछ, 1 3 5 7 को दरले आउँदो रहेछ। यमबाट एक आपसमा हिँड्न सुरु गरे, हजुरको चाहिँ यमबाट हिँड्ने मान्छे चाहिँ कसरी हिँड्यो? 7.5 7.5 7.5 को दरले गयो। हजुरको उताबाट आउने मान्छे चाहिँ 1 3 5 7 9 को दरले, पहिलो मिनट 1, दोस्रो मिनट 3, तेस्रो minute 5 7 9 and so on. यसरी आउँदै गर्दा अनि तपाईँले अब हेर्नु पर्यो, अप्सन त्यहाँ छ, the two men will meet in 7 minutes, 7 मिनटमा भेट हुन्छन् भन्यो। 7 मिनटमा हेरौँ नि त, अब तपाईँले फेरि कति अप्सन लिएर हेर्ने, कतिमा चेक गर्ने भन्ने कुरा यहीँ दिएको छ कि 7 मिनटमा चेक गरौँ, 7 मिनटमा भेट हुन्छ कि हुँदैन चेक गरौँ। 7 मिनटमा यो कति हिँड्यो साथीहरू? 7 पञ्चे 35, 7 7 जा 49, 50 51 52। यताबाट यो कति आयो? अड नम्बरले आएको छ 1 3 5 7 9। अड नम्बरको सम के छ अरे? N square. साथीहरू अड नम्बरको सम के छ अरे? N square. त्यसो भए 7 मिनटमा कति आयो? 7 7 जा 49। हामीले 7 चेक गरेको है अप्सनबाट। ओके, त्यसो भए अब पुग्ला त 124 पुग्दैन, 124को आधा आधा कति हो? 62 62 पुग्दैन। त्यसो भए अब के गरौँ साथीहरू? 7मा पुगेन भनेपछि 8मा चेक गरौँ त। 8 यो अप्सन भएन, अब 8मा चेक गरौँ। 8मा चेक गर्ने क्रममा यो 8 मिनटमा कति जाने भयो? 8 पञ्चे 40, 8 7 जा 56, 60 गयो। उताबाट 8 मिनटमा कति आयो भन्नु त? 8 स्क्वायर। अड नम्बरमा छ भने साथीहरू त्यसको सम के हुन्छ? एन स्क्वायर, मतलब 8 मिनटमा कति गयो? 8 स्क्वायर। भेट भयो, भेट भए। उताबाट 60 आयो, यो 60 गयो, उताबाट कति आयो? 64, 124 भेट भयो त। कहाँनिर भेट भयो साथीहरू? अब तपाईँले भन्नु पर्यो। 8 मिनटमा भेट भयो, तर अप्सनमा जानुहोस् त। ठिक छ, 8 मिनट अप्सन भएको भए हामी लगाउँथ्यौँ। ठिक छ, 8 मिनट चेक गऱ्यौँ हामीले, भेट भए। यताबाट 60, यताबाट 64, 124 भेट भयो। कहाँनिर भेट भयो अब? अप्सन बी एकचोटि हेरिदिनुहोस् त। यो 64 आयो भनेपछि त साथीहरू बिचको ठिक्क बिचको कति हो? 62 हो। यो 64 आयो, यो 60 पुग्यो।
कहाँनिर भेट भयो यिनीहरू? The two men will meet nearer to M than N. एकचोटि फेरि सिधै सातै किन चेक गरेको सर? 5 नगरेर 15 नगरेर 7 किन चेक गरेको? अप्सन यस, अप्सनमा 7 भयो, हामीलाई चेक गर्न सजिलो भयो। फेरि 7ले नभएपछि फेरि 7बाट 7ले पुग्ला पुग्ला जस्तो भइराखेको ठाउँमा हामी 17 र 20 किन चेक गर्ने त नि? 8 चेक गऱ्यौँ। यस, मेरो भनाइको मकसद बुझ्नु भयो नि। 7 किन चेक गऱ्यौँ? अप्सनमा छ। अनि फेरि 7बाट सर होइन 15 नगरेर किन फेरि 8 गर्नुभयो भन्दा नजिक नजिक पुगेको छ नि। यहाँ के अरे 52.5, यहाँ चाहिँ 49 भनेपछि त क्लोजर छ, 124 पुग्नलाई नजिकै छ। फेरि 8 चेक नगरिकन हामी किन 16 चेक गर्छौँ, किन 11 चेक गर्छौँ? हामी 8 चेक गऱ्यौँ। त्यसो भए 8 चेक गर्दाखेरि भनेको 8 मिनटको चेक गर्दाखेरि के भयो त? यो यताबाट 60 गयो, 7.5 दरले हजुरको 8 इन्टु 7.5, एम कति गयो? 60 गयो। यो त अडले आएको छ, 1 3 5 7 कति? 8 पटक, 8 मिनट, 8 स्क्वायर गरियो 64 आयो, भेट भयो। 124 मिटर टाढा भनेको छ होइन? ओके, भेट त भयो, तर कहाँ भेट भयो भन्दा मिड पोइन्टमा भेट भएनन् कि 62 62मा भेट भएनन्, 64 उसले पेल दियो, ऊ छिटो आयो भनेपछि कहाँ भेट भयो? Nearer to M than N. Yes, राम्रो है क्वेसन। 49 त पहिला चेक गरेको है, फेरि त्यो भ्यालिड त होइन हजुरको, त्यो 7 मिनटको चेक गरेको, 7 मिनटमा चेक गर्दाखेरि 7को स्क्वायर गरेको। यो 7 मिनटको दरले हिँड्छ, यो चाहिँ 7.5 मिटरको दरले हिँड्छ, त्यही भएर यो 7 5 ज 35, 7 7 ज 49, यो 52.5 गयो। उताबाट चाहिँ हजुरको 1 मिनटमा 1, 2 मिनटमा 3, 3 मिनटमा के अरे हजुरको चाहिँ 5 7 हुँदै जाँदाखेरि अड नम्बरले गयो। अड नम्बरले जाने फर्मुला चाहिँ जति पटक हो, जति सङ्ख्या हो त्यसको स्क्वायर गरिदिने हो। 7 मिनटमा भनेपछि 7को स्क्वायर 49, त्यसले पुगेन फेरि, बुझ्नुभयो नि होइन? त्यसले नपुगेपछि 8 चेक गऱ्यौँ। ल यो तपाईँकोमा त्यहाँ कति छ? 74देखि 78 होला। यो एउटा के दियो भने two companies over the years के दियो त भन्दाखेरि number of vehicles manufactured by two companies over the years है, दुईवटा कम्पनी मैले पछि आएर लेखेको थिएँ किनभने यो ऊ भयो रातोवाला, यो माथिको पट्टिको वाइ तलपट्टिको के अरे यक्स भनेर भनेको थिएँ है, मैले अगाडि हेर्नुहोस् भनेको थिएँ। यहाँ कलर भयो, त्यहाँ चाहिँ हजुरको उस्तै उस्तै भयो। What is the difference between the number of the vehicles manufactured by company Y in 2000 and 2001? 2000 र 2001 मा Y भनेको तपाईँको कुन चाहिँ हो? हो, तपाईँलाई मैले त्यहाँ भनेको छु, अलिक डार्क त छ है फेरि Y तपाईँको त्यो अलिक डार्क छ, Y भनेको त्यो डार्कवाला, त्यो पनि मैले आएर लेखेको थिएँ। ओके, त्यो भनेको हजुरको कुन चाहिँ? Y भनेको त कुन भयो अरे? Y भनेको रातो, रातो, रातोको 2000 को यो हो होइन, 128। Between the number of the vehicles manufactured by company Y in 2000, sorry 2000 र 2001, यहाँबाट यहाँ, ओके भनेको कति भयो त? यो त घटाउनै परेन, 21, ओके 21, 21 हो, थाउजन्डमा छ है, त्यो त अगाडि भनिदिइराखेको हुन्छ, 1000। Okay, in how many of the years does company Y produce more vehicles than company X? Company X भन्दा कम्पनी Y को कतिवटा वर्षमा बढी छ कम्पनी Y है? ओके 1 2 3 हो, बढी छ। यस, यहाँ 119 छ, 139 छ। What is the average number of the vehicles manufactured by the company X over the years 1999 and 2002? साथीहरू यो दुईटा वर्षको मात्रै है, 1999 होइन, फ्रम 1999 टु यो हो, फ्रम 1999 टु यो चाहिँ सबै हो है, होइन। ओभर भनेको त त्यो वर्षभरि भनेको, जस्तो 1999 को वर्षभरि ओभर the year, जस्तो what is the production of the vehicles over this year भनिन्छ नि त हामीले। यो वर्षभरि भनेको वैशाखदेखि हजुरको चाहिँ जनवरीदेखि डिसेम्बरसम्मको ओभर the year, त्यो ओभर the year यो, ओभर the year यो, दुईटाको एभरेज भनेको कुन कम्पनीको? यक्सको। यक्स भनेको हजुरको 1999 को यक्स भनेको कति अरे? 141 प्लस हजुरको 2002 को चाहिँ भनेको 159। साथीहरू यस्तोमा केही होइन, डेटा चाहिँ हेर्नुपर्छ है, दुईटा डेटा छ अनि हरेक वर्षहरू हुँदाखेरि पजलिङ नभइकन गर्नुपर्छ है यस्तोमा। बाई टू, त्यो 100 200 300 बाई 2 भनेको 150 बाई टू एभरेज दुई वर्षको एभरेज भनेको त हजुरको दुईटाको कम्पनीको प्रोडक्सन 3 लाख भयो हो हजुर।
to 2002 भन्या भए, यस फ्रम 1999 to 2002 भन्या भए हामी चाहिँ अब सबै जोड्ने भयो। कुन चाहिँ कम्पनीको? कम्पनी चाहिँ हजुरको यक्सको 141, हजुरको चाहिँ ओके प्लस 78 प्लस 120 सबै गऱ्यौँ। पर्यो पर्यो, त्यो त परिहाल्यो। हो सिक्सदेखि त्यो फेरि अलि लेस देन भन्ने टाइपको त्यो परेन, यो त सबै पर्यो। हो यहाँदेखि यहाँसम्म, आजदेखि पर्सिसम्म बिदा, आजदेखि पर्सिसम्म बिदा भनेको त आज पनि हो पर्सि पनि हो है। हो तपाईँले जस्तो भनौँ न एकछिनलाई 6देखि 10 गतेसम्मको तपाईँको काज भनियो भने 6 पनि हो 10 पनि हो। हो ओके, तर कहिले झुक्किन्छ है, मैले यो क्वेसन बनाउँदै गर्दा नि झुक्किन्छ भन्ने लागेको थियो, किनभने त्यो ओभरले गर्दा, शब्दले गर्दा। तर त्यो ओभर भनेको हजुरको के हो भने त्यो 1999को जनवरी टु डिसेम्बर वर्षभरिको प्रोडक्सन एन्ड 2002को वर्षभरिको प्रोडक्सन, त्यो ओभर अन इन भन्ने कुरा त हजुरको त्यो फेरि अवस्था हेरिकन लगाइन्छ। ल okay, in which of the following years the difference between the production of companies X and Y was the maximum among the given years भनेपछि यही वर्षमा जाउँ, कुन चाहिँकोमा बढी प्रोडक्सन त्यो डिफरेन्स चाहिँ बढी छ। 1997, 97 हेर्नै परेन हजुरको, 1998 ग्याप हेर्नु पर्यो, 98, 98 यति छ भनेको 21 भयो होइन। हजुरको 1999 र 2000, 99 र 2000 हो, यो दुइटाको अब घटाएरै हेर्नु पर्यो, यसको 41 सजिलो भयो, यसको चाहिँ हजुरको 78 भनेको 50, 50। ओके, यो पनि राम्रो है क्वेसन भनेको, जस्तो यो कम्पेयर गर्ने के, अझ हजुरलाई योभन्दा अझ एक लेभल बढेर के हुन्छ भने रेसियो निकाल्नुहोस्, कुन चाहिँको रेसियो बढी छ भन्ने अलि अलि हेर्नुपर्छ तपाईँले, रेसियो कुन चाहिँको बढी छ भन्ने टाइपको। यो त डिफ्रेन्स भयो, घटाउन सजिलो भयो हामीलाई। The production of company X in 1999 was what percent of the production of company Y in the same year? 1999मा company X को 1999मा कम्पनी यक्सको प्रोडक्सन वाइको तुलनामा कति छ? कति छ साथीहरू? एकचोटि फेरि मैले भन्छु, क्वेसन पछाडि छ। 1999मा, ओके भइहाल्यो, 99मा हजुरको कम्पनी यक्सको प्रोडक्सन वाइको तुलनामा कति पर्सेन्ट हो? 141, यस 141। कति बढी भनेको होइन नि, त्यहाँ दुईटा क्वेसन हुन्छ भनेर मैले पर्सेन्टेज पढाउँदाखेरि पनि भने, तपाईँ यसमा अलर्ट भइदिनु होला है। फेरि पनि हजुरको दुईटा क्वेसन हुन्छ है साथीहरू, त्यहाँ यो यक्स हो, यो वाइ हो, ठिक छ, 99, सबै कुरा क्लियर छ। के भन्यो अरे अहिले म एकचोटि फेरि क्वेसनमा पुऱ्याउँछु। The production of company X in 99 was what percent of the production of company Y in the same year भनेको त्यही 99कै यक्सको प्रोडक्सन वाइको तुलनामा, मैले त्यो तुलनामा भन्ने बढी राखेँ, कति पर्सेन्ट हो? 141 बाई 100 गर्नु परेन। ओके साथीहरू, अब एउटा सोधेँ मैले, कम्पनी यक्सको प्रोडक्सन वाइको भन्दा कति पर्सेन्ट बढी हो? यस 41। दुईटा क्वेसन छ है अलवेज, हो दुईटा डेटामा हजुरको अलवेज दुईटा क्वेसन हुन्छ, एउटा सिम्पली पर्सेन्टेज कति हो, एउटा कति बढी या कति कम हो। कति बढी भन्यो भने 41। Okay, which number comes in place of question mark कुन हो? ए, यस ए कसरी? यो 2, 4 र 2 6, 1 र 7 8, 8 र 1 9, 2 र 6 8। त्यसो भए 5 र 4 9, 6 र 3 ओके। 67को 8 किन भएन? बिचको उनीहरूको जोड्नुपर्छ र पर्दैन। डी नाम गरेको साथी हो, त्यही चाहिँ अघि हामी कुरा गर्दै थियौँ होइन, the difference between the productions of the company X र वाइको डिफरेन्स, यो त डिफरेन्स हेर्ने मात्रै कुरा हो। Okay, which letter in the word cybernetics occupies the same position as it does in the English अल्फाबेटमा भएकै जति पोजिसन कुन अल्फाबेटको भन्दा A, A B C D E F G H I J K, कसको स्थान मिल्यो भन्दा I English अल्फाबेटमा पनि 9 हो, हजुरको यहाँ पनि आई कतिमा पर्यो साइबरनेटिक्समा भन्दा 9मा हो, आई हो।
ल ओके, कति 30मा होइन, अलि बढ्नुपर्छ क्वेसन, एउटा दुइटा त हो, जस्तो त्यो एम र एन भेट हुने टाइपको भने त्यसले टाइम लिने खालको हो। एबिसी हकी फुटबल पनि बरु अलमल बनाउने खालको हो, एकैछिन टाइम लिने खालको हो, होइन भने त अरू त्यस्तो। अनि यही लास्टवाला बरु झुक्कियो भने यही चाहिँ झुक्किने हो, हो होइन भने अरू होइन। यतिकोमा 24-25 है, हो मैले 28 29 30 भन्दिनँ, 24-25 हो। होइन त्यो टाइम छ, टाइम छ, हजुर त भर्खर सुरु गर्दै हुनुहुन्छ। ओके, 67को डी नाम गरेको साथीले ल है, ल यसको हो डी नाम गरेको साथी यो हो, 67 भने यो हो। डी नाम गरेको साथी भन्नुहोस् त। In which of the following years the difference between the production of the companies X and Y was the maximum among the given years? यहाँ दिएको वर्षहरूमा कुन चाहिँको, कुन चाहिँ भन्नु त? 67 भने त यही छ नि, 141। ल भन्नु त डी नाम गरेको साथी 141। यसको कम्पनी यक्सको कम्पनी why भन्दा कम्पनी यक्सको प्रोडक्सन, कम्पनी यक्सको प्रोडक्सन, कम्पनी यक्सको प्रोडक्सन why भन्दा, वाइ होइन, why भन्दा होइन, वाइको तुलनामा कति पर्सेन्ट? यहाँ बढी भनेको छैन कि, त्यही भएर 141 बाई 100 इन्टु 100%, 141। तर कति बढी भनेको छ भने कति बढी हो, 100 भन्दा 141 घटाउनु पर्यो हो। ल डिनाम आउट अफ 50% ए ओके। सुजनलाई म यहाँ एकजनाको भनिहालेँ। अनि सुजन राइटबाट 19, राकेश राइटबाट 39, बिचमा 19जना भए, बिचमा 19जना हो, त्यति जानिदिनु पऱ्यो कि हजुरले। डी नाम गरेको साथी हो, बिचमा 19जना, 8 किन भएन? होइन 8 त भन्नु भएन, 19 छ। राइटबाट गन्दै आउँदा, राइटबाट गन्दै आउँदा सुजन 19 हो, राकेश 39 हो भनेपछि त 19जना हुनु पऱ्यो नि त। अब 19 प्लस 19 गर्दा 38 भयो, अनि उसलाई राकेशलाई गर्दाखेरि 39 भयो, हो कि भन्नु त? डी नाम गरेको साथी हो नि, करण भनेको छ त, करणलाई अब राख्नु पर्यो हो, करणलाई अब now Karan is exactly in between Sujan and Rakesh. करणलाई चाहिँ अब बिचमा हाल्यो भने 9जना, 9जना, करण एकजना गर्दाखेरि 19जना। अब भयो डी भयो नि। अब हो, पहिला त्यो करणलाई ल्याएर त्यो नअल्मलिनुहोस्, पहिला छुट्टै 19जना छन्, अनि त्यो भित्रै पनि करण हो, अनि करणको हिसाब पछि गरिदिनुहोस्। भयो अब? ओके, हस्, thank you. ल।